मृत्यु भएको 33 वर्ष पुग्दा पनि आखिर किन मदन भण्डारीको मृत्यु घटनाबारे रहस्य खुल्न सकेन? 2009 साल असार 14 गते ताप्लेजुङमा जन्मिएका मदन भण्डारी सानैदेखि मेहनती विद्यार्थी थिए। उनी विभिन्न कम्युनिस्ट आन्दोलन हुँदै नेकपा एमालेको महासचिव बनेका थिए। छोटो राजनीतिक यात्रामै उनी नेपाली राजनीतिका प्रभावशाली नेता बनेका थिए। मदन भण्डारीको निधनपछि देशभर ठूलो शोक व्यक्त भएको थियो। तत्कालीन राजा वीरेन्द्रले समेत उनलाई देशभक्ति र प्रभावशाली नेता भनेर श्रद्धाञ्जली दिएका थिए। आज पनि दासढुङ्गा घटनाको वास्तविकता सार्वजनिक हुनुपर्ने माग उठ्दै आएको छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको सम्झनामा प्रत्येक वर्ष ज्येष्ठ 3 गते मदन आश्रित स्मृति दिवस मनाइन्छ। 2050 साल ज्येष्ठ 3 गते दासढुङ्गामा भएको जीप दुर्घटनामा उनीहरूको रहस्यमय मृत्यु भएको थियो। घटनाको छानबिनका लागि 3वटा समिति गठन भए पनि पूर्ण तथ्य अझै सार्वजनिक हुन सकेको छैन। मदन भण्डारीले प्रतिपादन गरेका जनताको बहुदलीय जनवाद जबजले नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक धारामा अघि बढाउने महत्त्वपूर्ण भूमिका खेलेको मानिन्छ। जनवादबाट सत्तामा पुग्न सक्छ भन्ने विषयमा अघि सारेका थिए। 2048 सालको निर्वाचनमा उनले तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गरेपछि उनको लोकप्रियता झन बढेको थियो। मदन भण्डारी र शिवराज आश्रितको दासढुङ्गा घटनाबारे विभिन्न व्यक्तिले फरक फरक धारणा दिएका छन्। राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण पोखरेलले दासढुङ्गा घटनालाई राजनीतिक रूपमा धेरै प्रयोग गरेको बताएका छन्। एमालेका नेता प्रदीप ग्यावलीले घटनाको रहस्य अझै नखुलेको र अमर लामाको रहस्यमय हत्या भएपछि थप शङ्का बढेको बताएका छन्। घटना अझ शङ्कास्पद किन भयो भने 3वटा छानबिन समिति बने पनि पूर्ण तथ्य सार्वजनिक हुन सकेन। दुर्घटनाका चालक अमर लामाको पछि हत्या भयो, जसले थप रहस्य बढायो। प्रतिवेदकहरूले घटनालाई षड्यन्त्रपूर्ण भने पनि कसले र किन गर्यो भन्ने खुल्न सकेन। घटना भएको 33 वर्ष पुग्दा पनि अनुसन्धान किन भएन? राजनीतिक दलहरूबीच असहमति र दबावको अभाव देखियो। बनेका आयोगका पूर्ण प्रतिवेदन सार्वजनिक गरिएन। मुख्य प्रमाण र साक्ष्यहरू जोडिएका विषय समयसँगै कमजोर बने। सत्ता परिवर्तन भइरहे पनि कसैले निष्कर्षसम्म पुग्ने गरी अनुसन्धान अघि बढाउन सकेन। अझै पनि मदन भण्डारीको मृत्यु घटनाबारे सत्य बाहिरिन सकेको छैन।